यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कर्ण थापा हुनुहुन्छ। कर्णजी,
हजुर,
अब नेपाल कम्युनिस्ट पार्टी एमाले छ नि महाधिवेशन त गर्छ होइन, त्यसमा तपाईँहरूको भूमिका के हुन्छ त्यहाँबाट सुरु गर्न चाहन्छु।
हाम्रो महाधिवेशन हुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ महाधिवेशन हुन्छ
महाधिवेशन हुन्छ। महाधिवेशनबाट हामी स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व निर्माण गर्छौँ। अब कतिपय नीतिहरूमा परिवर्तन गर्नु पर्यो भने त्यसमा बहस गर्छौँ, छलफल गर्छौँ र हाम्रो महाधिवेशन हामी तोकेकै मितिमा सम्पन्न गर्छौँ।
होइन? नयाँ नेतृत्व आउँछ कि पुरानो नेतृत्वले चाहिँ निरन्तरता पाउँछ?
नेतृत्व भनेको त महाधिवेशन भनिसकेपछि अब महाधिवेशनको प्रतिनिधिको अधिकारको कुरा हो। त्यो फैसला चाहिँ महाधिवेशनका प्रतिनिधिले गर्छन् भन्नुपर्छ हामीले।
होइन, सम्भावना के छ? फेरि पनि केपी शर्मा ओली तेस्रो पटक पनि अध्यक्ष बन्ने कि तपाईँहरूको पुस्ता आउने?
अनि सम्भावना भनेको त अब महाधिवेशनसम्म उहाँले नछोड्ने कुरा नै गर्नुभयो। अब तर हामीले एउटा नेकपा एमाले पहिले नै नेतृत्व निर्माणका सन्दर्भमा एउटा विधि जुन कायम गरेको छ, दुई कार्यकाल र 70 वर्ष उमेर हद, अब अहिलेको नयाँ सन्दर्भमा त्यो झन् धेरै बढी हरेक पार्टीका निम्ति आवश्यक बनेको छ। त्यो विशेष छलफलमा जान्छ। महाधिवेशनका प्रतिनिधिहरूले त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने प्रकारको बन्न सक्यो भने अब जो जो व्यक्तिहरू 70 वर्ष उमेर र दुई कार्यकालको कार्यान्वयन भयो भने उम्मेदवार हुन पाउने स्थिति हुँदैन। त्यसबाहेक नभए त अब सबैले प्रतिस्पर्धा गर्न पाउँछन्। प्रतिस्पर्धाबाट हामीले नेतृत्व निर्माण गर्छौँ। अब यो टिको प्रणालीबाट चाहिँ पार्टी चल्दैन र त्यस किसिमको जुन गलत अभ्यास थियो त्यसलाई हामीले पहिले नै पूर्ण विराम लगाइसकेको आठौँ राष्ट्रिय महाधिवेशनबाटै। तर पछि विभिन्न खालका परिस्थितिका कारणले गर्दाखेरि पार्टीको नेताले नै नेता चुन्ने खालको ठाउँमा गयो, जसको कारणले गर्दाखेरि नयाँ नेतृत्व अगाडि बढ्न सकेन, अब युवा नेतृत्व पनि अगाडि आउन सकेन र अहिले देशले यत्रो ठुलो एउटा क्षति बेहोर्नुपर्ने खालको परिस्थिति बन्यो र हरेक राजनीतिक पार्टी जो स्थापित राजनीतिक पार्टीहरू हुन्, जनताबाट स्थापित भएका राजनीतिक पार्टीहरूलाई पुराना भन्ने, असान्दर्भिक भन्ने, तिनीहरूको सन्दर्भ सकियो भन्ने प्रकारको परिस्थिति पनि पार्टीहरूका गतिविधिले, पार्टीहरूका चिन्तनले, गलत अभ्यासका कारणले गर्दाखेरि यस प्रकारका प्रश्नहरू उठेका हुन् नि त। त्यसको जवाफ त राजनीतिक पार्टीले नै दिनुपर्छ।
होइन, प्रश्न धेरै उठेको छ। अब तपाईँहरू असक्षम हुनुभयो होइन, आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा केपी शर्मा ओलीलाई नै फेरि पनि निरन्तरता दिनुपर्ने अवस्था आएको छ। तपाईँले पनि त केही गर्न सक्नु भएन नि, समस्या त त्यहाँनिर छ नि।
होइन, हामी पार्टी भनेको कस्तो हो भने यो कसैलाई केही कुरा लाग्ने बित्तिकै अचानक कुनै सीमित व्यक्तिहरूले मात्रै परिवर्तन गर्न सक्ने खालको परिस्थिति होइन। पार्टीमा लामो छलफल हुन्छ, बहस हुन्छ, एउटा प्रणालीमा चलेका पार्टीहरू हुन्। त्यस कारणले अब त्यो सङ्घर्ष पार्टीको आन्तरिक जीवनमा राम्रो ढङ्गले चलिरहेको छ र हामीले ठिक किसिमका मान्यताहरूलाई अगाडि बढाएर जान्छौँ।
होइन, प्रश्न मलाई के बताउनुहोस् भन्दाखेरि होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनमा नेतृत्व परिवर्तन होला कि नहोला?
नेतृत्व परिवर्तन गर्नका निम्ति त हामीले महाधिवेशनको आयोजना गर्दैछौँ त।
होइन, अध्यक्षमा के होला क्या ठ्याक्कै?
अध्यक्षमा अनुमानित रूपमा भन्ने कुरा भनेको त्यो ज्योतिष हेरे जस्तो गर्न मिल्दैन, यो राजनीति हो।
होइन, तर पनि त राजनीतिमा सम्भावनाको कुरा त आउँछ नि त।
हामीले हाम्रा मान्यताहरू अगाडि सार्छौँ र हामी विकल्प दिएर अगाडि बढ्छौँ। हामी विकल्प सहित अगाडि बढ्छौँ।
होइन, विकल्प भनेको केपी शर्मा ओलीको विकल्प दिन तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ। हामी तयार मात्र होइन कि सिङ्गो पार्टीपन्थी नै तयार छ। त्यस कारणले त हामीले महाधिवेशन छिटो गर्ने, अहिले जो जनताको माग छ पार्टीपन्थीमा सुधार आउनु पर्यो, पार्टीको आन्तरिक जीवन लोकतान्त्रिक हुनु पर्यो, पार्टीको आन्तरिक जीवनमा मूल्याङ्कनको परिपाटी स्थापित हुनु पर्यो, न्याय स्थापित हुनु पर्यो भन्ने माग भएको कारणले गर्दाखेरि त महाधिवेशन छिटो गर्दैछौँ। हाम्रो प्रयत्न र पार्टीपन्थीको चाहना तल तलको जो हाम्रो जग हो, पालिका, जिल्ला, पार्टीका समर्थक शुभेच्छुकहरू, उनीहरूको चाहना भनेको चाहिँ नेतृत्वमा परिवर्तन गर्नुपर्छ भन्ने छ। पार्टी सोचले, विचारले, व्यक्तिले पुनर्गठित हुनुपर्छ र नयाँ ढङ्गले सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ आम मान्यता छ अहिले।
होइन, आम मान्यता होला, तर पनि एमालेको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूको उपस्थिति न्यून छ क्या, कमजोर छ एमालेमा। आज केपी शर्मा ओलीले जे भने एमालेमा त्यही हुन्छ।
होइन, त्यो हिजोको कुरा हो। अहिले एउटा कुरा तपाईँलाई के भन्छु ऋषिजी भने, नेपालका राजनीतिक पार्टीहरूले, स्थापित राजनीतिक पार्टीहरूलाई म भन्न चाहन्छु, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका पार्टीहरू भदौको 23 र 24 गते भन्दा अगाडिको परिस्थिति र त्योभन्दा पछिको परिस्थितिका बिचमा धेरै ठुलो अन्तर आएको छ। यो अन्तरलाई र अहिले नयाँ बनेको मनोविज्ञानलाई राजनीतिक पार्टीहरूले जब ग्रहण गर्न सक्दैनन् र त्यस परिस्थितिको आकलन गर्न सक्दैनन् भने साँच्चै ती पार्टीको अस्तित्वमाथि प्रश्न उठ्न सक्छ र तिनीहरूको सान्दर्भिकता समाप्त हुन सक्छ। त्यसैले हामीले त निकै लामो सङ्घर्ष गरेर निकै अप्ठ्यारा परिस्थितिहरूलाई पार गरेर स्थापित भएका राजनीतिक दलहरू हुन् नि, यिनीहरू जनताबाट स्थापित भएका हुन् नि, घोषणा गरेर स्थापित भएका त होइन नि त। सही नीति, सही विचार र समय र सन्दर्भहरूलाई त्यसको अगुवाई गरेर स्थापित भएका पार्टीहरू हुन्। त्यसैले यो चिजको जब आकलन गर्न सक्दैनन् र त्यस अनुसारका व्यवहार गर्न सक्दैनन् भने आफ्नो सान्दर्भिकता गुमाउँछन्। त्यस कारणले गर्दा स्थापित राजनीतिक पार्टीहरूका निम्ति एउटा ठुलो चुनौतीको विषय छ। अहिलेको यो परिस्थितिको सामना यिनीहरूले गर्न सक्नुपर्छ। नेकपा एमाले भित्र हामीले त्यो गहिरो गरी हामीले अनुभूत गरेका छौँ र हामीले समयलाई नेतृत्व प्रदान गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
होइन, नेतृत्व परिवर्तन तपाईँहरूको चाहना अनुसार होला भने आज एमालेको नेतृत्व परिवर्तन तपाईँलाई महाभारत हो क्या?
हामी धेरै किसिमका महाभारतहरू जितेर नेकपा एमाले बनेको हो। अहिले सामान्य लाग्न सक्छ कतिपय मान्छेहरूलाई, तर हामीले धेरै मान्छेलाई असम्भव लाग्ने चिजहरूमाथि विजय प्राप्त गरेर यी पार्टीहरू स्थापित भएका हुन् नि त। नेकपा एमाले यस्ता धेरै किसिमका चुनौतीहरू, धेरै किसिमका अप्ठ्याराहरू, देशमा आइपर्ने अनेक किसिमका सङ्कटहरूलाई सामना गर्दै अगाडि बढेको हो नि। माओवादीको जनयुद्ध हुँदाखेरि पनि नेकपा एमालेका हजारौँ कार्यकर्ताहरू मारिएका छन्, घरबारविहीन भएका छन्। त्यो बेला पनि अनेक किसिमका दुःख र कष्टहरू पार गरेर यो नेकपा एमाले बनेको हो। नेकपा एमालेको जनताको बहुदलीय जनबहालले ती सबै चिजलाई सामना गर्न सक्यो। त्योभन्दा पछि पनि देशमा साम्प्रदायिक दङ्गाहरू, क्षेत्रीय दङ्गाहरू, जातीय प्रकारका ती दङ्गाहरू, त्यसको पनि आयोजनाहरू अहिलेको भन्दा डरलाग्दो ढङ्गले भएको थियो। त्यसलाई पनि हामीले हाम्रा सही नीति, सही विचार र सही दृष्टिकोणका कारणले गर्दाखेरि ती सामना गर्न सकेका हौँ। मान्छेहरू घटनाहरूलाई बिर्सन्छन् त एउटा देश चलाउने राजनीतिक पार्टीले सबै चिजहरूलाई सम्झना गरेको हुन्छ र त्यसको एउटा श्रृङ्खला हुन्छ। टुटेका कडीहरूलाई तिनीहरूले जोड्न सक्नुपर्छ पार्टीहरूले। अहिले एउटा नयाँ प्रकारको सङ्कट आएको छ अहिले, त यो सङ्कटलाई पनि हामीले समाधान गर्नुपर्छ। र अहिले साँच्चै भन्ने हो भने सबै लोकतन्त्रवादीहरू, सबै गणतन्त्रवादीहरू, सबै देशभक्तहरू र राष्ट्रवादीहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्नेछ र त्यसको नेतृत्व जससँग स्पष्ट दिशा छ, स्पष्ट के अरे लक्ष्य छ, त्यो स्पष्ट लक्ष्य र उद्देश्य भएको पार्टीले मात्रै जनतालाई नेतृत्व गर्न सक्छ र त्यस्तो किसिमको विचार भएको पार्टी नेकपा एमाले हो। त्यस कारणले गर्दाखेरि हामी यो देशको सङ्कट पनि हामीले हेरिरहेका छौँ र देशमाथिको जो एउटा बाह्य हस्तक्षेप छ, इतिहासमा कहिल्यै नभएको हस्तक्षेपको स्थिति हामीले देखा परेको छ अहिले। भनेपछि हाम्रो देशको अस्तित्वमाथि नै नयाँ ढङ्गले एउटा चुनौतीको स्थिति छ। यस बेलामा हामीले सामान्य प्रकारका सङ्कीर्ण स्वार्थहरूमा नेकपा एमालेको नेतृत्व गर्ने मान्छेहरू, नेताहरू सङ्कीर्ण स्वार्थमा अल्झिनु हुँदैन। हामीले सबै चिजहरूको विश्लेषण गरेर ती सबै चिजको नेतृत्व गर्न सक्नुपर्दछ भन्ने हामीले मान्यता राखेका हुनाले हामी कुनै यो सामान्य कुनै पदीय आकांक्षाका हिसाबले मात्रै कोही मान्छे रहने या हट्ने भन्ने प्रकारको कुरा होइन, देशलाई अगुवाई गर्नुपर्ने विचारले हो।
अब अहिले विचारविहीन खालको स्थिति छ, सिद्धान्तविहीन प्रकारको राजनीति गर्न खोजिँदैछ भने यस्तो बेलामा अझ सही राजनीति विचारधारात्मक ढङ्गले नै देशलाई नयाँ ढङ्गले निकास दिनुपर्ने, नेतृत्व प्रदान गर्नुपर्ने त्यस प्रकारको परिस्थिति भएको हुनाले हामी एकदम गम्भीरताका साथ सोचिरहेका छौँ र हाम्रो यो महाधिवेशनलाई यो राष्ट्रलाई नै एउटा अगुवाई गर्ने, एउटा दिशा दिने त्यो महाधिवेशनका रूपमा हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले यसलाई सामान्य रूपमा हामीले लिइरहेका छैनौँ।
अब चुनाव हुँदैछ फागुन 21 गते, चुनावमा एमाले भाग नलिने, एमाले चुनावमा नजाने, संसद पुनर्स्थापनाको एजेन्डा बोक्ने पार्टी अध्यक्षको भनाइ केपी शर्मा ओलीको, अब के गर्नुहुन्छ?
होइन, अब हामीले संसदको पुनर्स्थापनाको कुरा भनेको कानुनी कुरा हो, त्यो संवैधानिक कुरा हो, त्यसमा त्यो अदालती कुरा पनि हो। अब त्यसको व्याख्या पनि होला। सर्वोच्च अदालतमा अनेक प्रकारका रिटहरू त्यहाँ प्रवेश गरिसकेका छन्, त्यो आफ्नो ठाउँमा त्यो विषय हो। तर हामी राजनीतिक पार्टी भएको हुनाले हामी मुद्दा मामिला भन्दा पनि हामी बढी जनताको जनमतलाई विश्वास गर्छौँ। अहिले जहाँ लगेर नेपालको राजनीतिलाई गलत दिशा दिन खोजिएको छ, त्यो जनताको मतबाट हामी यसलाई सच्याउन सक्छौँ भनेर हामीले निर्वाचनलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ र मूल प्राथमिकताको विषय भनेको हाम्रो निर्वाचनकै माध्यमबाट नयाँ जनमत आउने अर्थात् प्रतिनिधि सभाको निरन्तरता, त्यसले चाहिँ हाम्रो जो संवैधानिक अवरोधहरू भइरहेको छ, अहिले संविधानको बाटोबाट बाहिर जान पनि कोसिस भइरहेको छ र कति शक्तिहरू यस्तो छन् जसले भ्याकुममा चाहिँ आफ्नो अस्तित्व नयाँ ढङ्गले उदय हुन सक्छ भन्ने ठानिरहेका छन्। हो, त्यसलाई पनि ब्रेक गर्ने ठाउँ भनेको चाहिँ निर्वाचनै हो। जनता परिचालित गरेर जनतालाई यो एउटा अवसर पनि हो कि जनतालाई सही कुरा बुझाउनका निम्ति निर्वाचनको समय भनेको एउटा राम्रो अवसरका रूपमा प्रयोग गर्न सक्छौँ हामीले। अघिपछि मान्छेहरू शान्त हुन्छ, अर्थात् अघिपछि मान्छेहरू आफ्नो काममा अल्मलिएको हुन्छ। जब उसले आफ्नो मत प्रकट गर्नुपर्ने हुन्छ त्यो बेलामा यस्तो किसिमको एउटा बहस पनि मान्छेले सुन्छ, होइन? त्यसैले यो एउटा त्यसलाई सकारात्मक एउटा मौकाका रूपमा लिएर हामी निर्वाचनमा जान तयार छौँ। तर हामी सँगै के भनिरहेका छौँ त भने अहिलेको सरकारसँग त्यो सामर्थ्य, त्यो इच्छा शक्ति, त्यस प्रकारको सबै तयारीको स्थिति, निर्वाचन भनेको त कुनै केटाकेटीको खेल त होइन, लाखौँ मान्छेहरूका करोडौँ मान्छेहरू त्यसमा संलग्न हुने ठाउँ हो त्यो, होइन?
होइन, तपाईँले प्रश्नमा भन्नुभयो निर्वाचनमा जाने एमाले, ठ्याक्कै कर्णजी, होइन तपाईँले सिधा प्रश्न सिधा उत्तर दिनु।
अनि त्यो चाहिँ तयारीको स्थिति चाहिँ ठिक हुनु पर्यो। यो सरकारसँग त्यो साँच्चै अब त्यो
होइन, निर्वाचनको वातावरण बन्नु पऱ्यो, निर्वाचनमा जाने एमाले तयार छ।
हामी एकदम तयार छौँ, किन तयार नहुने? राजनीतिक पार्टी जसले जनताको मतबाट, हामी जनताको समर्थनबाट राजनीतिक दलको अस्तित्व भनेको त राजनीतिक दलको सबभन्दा ठुलो शक्ति भनेको जनविश्वास हो। जनविश्वास आर्जन गर्ने र प्रकट हुने ठाउँ भनेको आवधिक निर्वाचन हो। निर्वाचनबाट भाग्ने कुरा त आउँदै आउँदैन नि।
Thank you so much Karnaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।